दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दा अन्तर्राष्ट्रिय अदालतमा जाने पक्का। अन्तर्राष्ट्रिय अदालतले रवि लामिछानेलाई रिहा गर्ने भन्दै यसरी खुसी व्यक्त गरे रासपाका नेताले। यसको पुरा जानकारी। जनताले गरे सरकार छ भन्ने अनुभूति, जनताले ढुक्कले सुत्दा रातभर जाग्यो सरकार। कोशीमा बाढी पहिरोमा परेर 44 जनाको मृत्यु, 23 जना घाइते, हेलिकप्टरबाट गरियो उद्धार। मन्त्रीद्वय घिसिङ र अर्याल इलाम जाने कार्यक्रम एकाएक स्थगित। वर्षा रोकिएसँगै सप्तकोशी नदीको बहाव घट्दै बीपी राजमार्गको डाइभर्सन कुन खण्ड कति बगायो। हत्या गरेर 25 वर्ष सजाय भोगिरहेका थिए, जेलबाट भागेर फेरि गरे हत्याको प्रयास। पूर्व प्रधानमन्त्री केपी ओलीले आफैसँग राखेको हुन् प्रधानमन्त्री कार्यालयको फेसबुक र एक्स। भिरबाट लडेर पुरुषको मृत्यु, वर्षा रोकिएसँगै सप्तकोशी नदीको बहाव घट्दो। दुबईबाट 9 दिन अघि फर्केकी सनिता भाइ र बहिनीसँगै लाङटाङमा हराइन्। समय कोशी सरकारले औचित्य र क्षमता पुष्टि गर्ने समय। इन्द्रबहादुर आङ्बो। वर्षाले सर्लाहीको जनजीवन प्रभावित, उथल पुथल पछिको रोडम्याप के, जेनजीले कसरी बढ्ला त अगाडि। सरकारी तत्परता र नागरिक सतर्कताको उदाहरण। माओवादी केन्द्र सचिवालयको बैठक बस्दै कोरोना नाकामा घुम्न आएका स्वदेशी पर्यटनको भिड। प्रधानमन्त्री कार्कीको फेसबुक एक्समा नयाँ एकाउन्ट किन खोलिन्, ओलीले हस्तान्तरण गरेन। मधेसमा बाढी पीडित घर फर्कन सकेनन्। भैरवमा अलपत्र यात्रुलाई चार्टर्ड उडान मार्फत काठमाडौँ लगिँदै वायुसेवा निगमले आज भैरवबाट उद्धार उडान सञ्चालन गर्ने। मौसमविदको प्रश्न, पश्चिमी वायुले नेपालमा वर्षा गराउला त? दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दा अब अन्तर्राष्ट्रिय अदालतमा लैजानु पर्ने माग तीव्रताका साथ उठेको छ। रासपाका कार्यकर्ताहरूले अब नडराइकन अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लैजानु पर्ने माग राखेको जानकारी आएको छ। रवि लामिछाने विरुद्धमा अघिल्लो सरकारले साधेको प्रतिशोधको बदलामा यो सरकारले केही राहत दिने आकलन गरिए पनि अहिलेसम्म कुनै पनि यस्तो अनुभूति नगरेको भन्दै अब रवि लामिछानेको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्नेमा जोड दिएका छन्। उता भारी वर्षासहित उच्च जोखिमको पूर्व अनुमान लगायतै सरकारले देखाएको तदारुकताको अहिले खुलेर प्रशंसा भइराखेको छ। नागरिकहरूले वास्तवमै नागरिकको सरकार पाइयो भन्दै अहिले सरकारलाई धन्यवाद दिइरहेका छन्। यतिसम्म कि यही सरकारले देखाएको तदारुकता र भरोसाका कारणले विवादमा समेत ढुक्कसँग सुत्न सकिएको छैन भन्दै नागरिकहरूले सरकारलाई धन्यवाद दिएका छन्। आइतबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत अश्विनी कोइरालाले अहिलेको सरकारले सरकार छ भन्ने महसुस गराएको बताएका छन्। काठमाडौँको मूलपानीको मनोहरा खोलाको छेउमा बस्ने उनले यसपालि आफूले सरकार भएको अनुभूति गरेको बताएका छन्। हरेक 2 वर्ष 3 दिन यस्तै वर्षा हुन्छ, पानीको सतह बढेपछि अब के हुने भन्ने डर भइरहन्छ। टोलका मान्छे रातभर जागा भएर आफ्नो सुरक्षा आफै गर्नुपर्छ। तर यसपटक रातभरि हामीसँग सरकारको पनि उपस्थिति थियो, केही परे हामी छौँ भनेर कुरा तयार भए अवस्थामा थिए भनेर खबर आइरहेको थियो। घर छान्नु परे हामीलाई राख्ने ठाउँको बन्दोबस्त छ भनेर सूचना आइरहेको थियो। उनले लेखेका छन्, 3 बजेतिर म सुतेँ, अहिले थाहा पाएँ सरकार रातभर जागा थियो। त्यस्तै उनले सरकार छ भन्ने महसुस गराउनु नै ठुलो कुरा भएको भन्दै आफूले पहिलोपटक सरकार छ भन्ने अनुभूति गरेको बताएका छन्। साथै उनले सरकारलाई धन्यवाद समेत दिएका छन्। त्यस्तै मन्त्रीद्वय कुलमान घिसिङ र ओमप्रकाश अर्याल आज इलाम जाने भनिएको कार्यक्रम स्थगित भएको छ। उनीहरू पहिरो प्रभावित क्षेत्रमा अवलोकन गर्न आज 11 बजे त्यसतर्फ जाने तयारी थियो। काठमाडौँबाट नियमित उडानको हवाई जहाजमा झापाको भद्रपुरसम्म जाने र भद्रपुरबाट इलामसम्म हेलिकप्टरमा जाने कार्यक्रम तय भएको थियो। इलाम जान भनेर काठमाडौँबाट 11 बजे प्रस्थान गर्ने तयारी भएको थियो, तर 11 बजे भन्दा अगाडिको टिकट पाएमा अगाडि नै जाने भन्ने भयो, तर नपाएपछि आज इलाम जाने कार्यक्रम क्यान्सल भयो। गृह मन्त्रालय स्रोतले बताएको छ। राहत सामग्री समेत बोकेर छिट्टै इलाम जाने कार्यक्रम बनाउने मन्त्रालयका एक अधिकारीले बताएका छन्। असोज 18 गतेको भीषण वर्षाले इलाममा 37 जनाको मृत्यु भएको छ। कैयौं घाइते र बेपत्ता भएका छन्। राजमार्ग, पुल, जलविद्युत आयोजना लगायतका भौतिक संरचना भत्किएर छेदविच्छेद भएका छन्। त्यस्तै अविरल वर्षा रोकिएसँगै सप्तकोशी नदीको बहाव घटेको छ। सशस्त्र प्रहरी उपरीक्षक निर्मल थापाका अनुसार कोशी ब्यारेजमा आज बिहान 6 बजे गरिएको मापन अनुसार 4,35,305 क्युसेक प्रति सेकेन्ड पानीको बहाव रहेको छ। गए राति पानीको बहाव 5,33,540 क्युसेक प्रति सेकेन्ड थियो। रातिदेखि नै वर्षा कम भएसँगै सो नदीको पानीको बहाव घट्दो क्रममा रहेको बताए। अहिले कोशी ब्यारेजको 56वटा गेट खोलिएको उनले बताए। आइतबार नदी पानीको बहाव उच्च भएपछि खतराको संकेत स्वरूप रातो बत्ती बालिएको थियो, तर भने रातो झण्डा समेत फहराइएको थियो। यस्तै कर्तव्य ज्यान मुद्दामा कारागारमा सजाय भुक्तान गरिरहेको अवस्थामा भागेका एक युवक फेरि सोही आरोपमा पक्राउ परेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका 5 रानी जरुवाका 22 वर्षीय पन्छी भनिने खिमबहादुर विकलाई कर्तव्य ज्यान मुद्दामा अदालतले 25 वर्ष कैद सजाय तोकेको थियो। अदालतबाट तोकिएको सजाय भुक्तान गरिरहेका खिमबहादुर भदौ 24 गते जेनजी आन्दोलनको क्रममा तुलसीपुर कारागारबाट भागेका थिए। जेलबाट भागेका उनले फेरि तुलसीपुर 5 रानी जरुवाका 53 वर्षीय एक व्यक्तिमाथि धारिलो हतियार प्रहार गरेका छन्। घटना असोज 11 गतेको बेलुकी 8 बजे उनले आफूसँगै अरू दुईजनालाई पनि साथ लिएर ती व्यक्तिमाथि धारिलो हतियार प्रहार गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता निरीक्षक सूर्य राणा मगरले जानकारी दिए। हतियार प्रहारबाट उनी गम्भीर घाइते भएका थिए। पीडितले असोज 15 गते खिमबहादुर सहित व्यक्ति विरुद्ध ज्यान मार्ने उद्योगमा जाहेरी दिएका थिए। त्यसपछि प्रहरीले जिल्ला अदालत घोराईबाट खिमबहादुर विरुद्ध पक्राउ पुर्जी लिएर खोजी थालेको थियो। खिमबहादुरको खोजी गर्ने क्रममा दशी शरण गाउँपालिका 2 सातखुट्टी गाउँमा लुकीछिपी बसेको अवस्थामा शनिबार बेलुका पक्राउ गरिएको प्रहरी निरीक्षक मगरले जानकारी दिए। पक्राउ परेका खिमबहादुर र उनको समूहमाथि थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक मगरले जानकारी दिएका छन्। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री एवं मन्त्री परिषद कार्यालयका सामाजिक सञ्जाल आफैसँग राखेपछि सरकारले प्रधानमन्त्रीको लागि नयाँ एकाउन्ट सञ्चालनमा ल्याएको छ। ओलीले लगेकै कारणले ट्विटर अन्तरिम सरकारको प्रधानमन्त्रीको नाममा अर्को एकाउन्ट खोल्नु परेको सरकारी अधिकारीले बताएको जानकारी आएको छ। यससँगै राष्ट्रपति बिदा हुँदा विद्यादेवी भण्डारीले ट्विटर एकाउन्ट आफैसँग लगेकी थिइन्। सरकार परिवर्तन हुने बित्तिकै पुरानो ट्विटर ह्यान्डल बन्द गरी नयाँ नामबाट खाता खोल्ने प्रचलन नियमित जस्तै बनेको छ। प्राविधिक विकाससँगै पछिल्लो समय सामाजिक सञ्जाल संस्थागत स्मृतिको माध्यम पनि बन्न थालेको छ। यसरी एकाउन्ट परिवर्तन गर्दा संस्थागत अभिलेख हामी कति कमजोर रहेछौँ भन्ने स्पष्ट हुन्छ। प्रत्येक पदाधिकारीले आफू आएपछि नयाँ थालनी गर्ने र जाँदा सबै बोकेर जाँदा संस्थागत अस्थिरता बढ्छ। सामाजिक सञ्जालमा मात्र होइन, संस्थागत सम्पदा र स्मृति जोगाउने संस्कार पनि कमजोर बन्दै गएको छ। यस्तै पृष्ठभूमिमा सिंहदरबार, सर्वोच्च अदालत र राष्ट्रपति भवनमा आगलागी भएको खबर आइरहँदा प्रश्न उठ्छ, यस्तो अवस्थामा देशको इतिहास कसरी सुरक्षित रहला? यसबीच कार्की नेतृत्वको सरकारले प्रधानमन्त्रीका लागि सामाजिक सञ्जाल ट्विटर, फेसबुक र इन्स्टाग्राम नयाँ एकाउन्ट खोलेको छ। कोशी प्रदेश सरकारले बाढी पहिरोमा परेर मृत्यु भएका परिवारलाई जनही 1 लाख रुपियाँ प्रारम्भिक राहत उपलब्ध गराउने भएको छ। प्रदेशको इलाममा पहिरो परी सबैभन्दा धेरै 37 जनाको मृत्यु भएको छ। कोशी सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती मरण भण्डारीले प्रारम्भिक राहत स्वरूप 1 लाख रुपियाँ उपलब्ध गराइने र घर निर्माण तथा मर्मत निम्ति थप सहयोग गर्ने बताए। उनले भने प्रदेश सरकारले संघीय सरकार र सुरक्षा निकायसँग संयमन गरिरहेको छ। मन्त्री भण्डारीले विपदमा परेका प्रभावित विषयमा प्रमुख जिल्ला अधिकारीसँग संयमन गरी प्रदेश सरकारले राहत उद्धार र सहयोगको निम्ति संयमन गरेको बताए। अहिले सुरक्षा निकायले नै अग्रभागमा रहेर खटिने हो, हामी प्रदेशको तर्फबाट हुन सक्ने सबै सहयोगका लागि तयारी अवस्थामा छौँ। उनले भने प्रदेशसँग भएको विपद सामग्री समेत सुरक्षाकर्मीलाई उपलब्ध गराएका छौँ। यसैबीच मन्त्री भण्डारीले कर्मचारी सहित पुगेर कोशी ब्यारेजको निरीक्षण गरेका छन्। बडा दशैं पर्वको धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना सहित रात्रिमा जागराम बसेपछि आजदेखि समापन हुने भएको छ। अश्विन शुक्ल पूर्णिमाको दिन मनाइने कोजाग्रत पूर्णिमा आज साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाएसँगै 15 दिने लामो बडा दशैं पर्व समापन हुने बताइएको छ। त्यस्तै शास्त्र अनुसार गर्नुपर्ने सबै बलिपूर्ति अर्थात् अखिल बलिपूर्तिको पनि आज गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। अखिल बलिपूर्ति भएसँगै विजय दशमीदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाई मान्यजनबाट आशीर्वाद लिने क्रम पनि समाप्त हुने शास्त्रीय विधान रहेको छ। अखिल बलिपूर्ति गरेपछि आजै साँझ जमरालाई नदी तलाउ पोखरी आदि पवित्र स्थलमा लगी सिलाइन्छ। अश्विन शुक्ल प्रतिपदाको दिन सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व आज आम नेपालीले आज गक्षी अनुसार मनाउँछन्। आजको दिन संकायमा महालक्ष्मी पूजा आराधना गरी राति जागराम बसेका मानिसका घरमा पृथ्वी भ्रमण गरी हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वासका आधारमा यो पर्व मनाउन सुरु गरिएको समितिका अध्यक्ष प्राध्यापक शम्भु प्रसाद ढकालले बताएका छन्। माता दुर्गाका तीनवटा स्वरूप मध्ये एउटा रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई विदा गरिन्छ। नवरात्र विजय दशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने अश्विन शुक्ल पूर्णिमाको दिनमा समाप्त हुने चलन रहेको छ। महालक्ष्मी पूजाको 15 दिन अघि महालक्ष्मीको आराधना गरिने भएकाले यस पर्वको विशेष महत्व रहेको छ। यो पूर्णिमालाई कौमुदी पूर्णिमा भनिन्छ।
आज राति जुवा खेल्ने विधान समेत रहेको उनले बताए। महालक्ष्मीसँगै आज हात्तीमा चढेको इन्द्रको पनि पूजा गर्नुपर्ने जनाइएको छ। कार्तिक स्नान गरी तुलसीको विशेष रूपमा गरिने पूजा आराधनामा पनि असोज 21 गते मंगलबारदेखि सुरु हुने जनाइएको छ। आकाश दीपदान पनि मंगलबार साँझदेखि नै सुरु गरिने बताइएको छ। यस्तै देशैभरि वर्षा, बाढी र पहिरोले नागरिकको जनधनको क्षति र प्रताडना बेहोरी रहँदा प्रमुख राजनीतिक दल उद्धार र राहत कार्यमा सरकारको साथमा उभिएका छन्। असोज 17 गतेदेखि सुरु भएको वर्षापछि असोज 18 र 19 गते विभिन्न जिल्लामा बाढी र पहिरोले क्षति पुर्याएपछि राजनीतिक दल र तिनका भातृ संस्था उद्धार र राहतमा खटिएका हुन्। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रसहित अन्य राजनीतिक दलका नेता कार्यकर्ता बाढी पहिरो प्रभावित क्षेत्रमा खटिएका छन्। दलका नेताहरूको विदेश भ्रमण रोक्का गर्न सरकारको निर्णयपछि रुष्ट भए पनि दलहरू राष्ट्रिय विपत्तिमा सरकारको साथमा उभिएका छन्। कांग्रेस महामन्त्री गगन कुमार थापाले मुसलधारे वर्षापछि सिर्जित विषम परिस्थितिलाई दृष्टिगत गर्दै पार्टीको सबै नेता तथा कार्यकर्तालाई आफ्नो क्षेत्रमा खटाएको बताएका छन्। उहाँले स्थानीय तह, प्रदेश सभा सदस्य सहित सबैलाई सरकारले जारी गरेको सूचना प्रवाहित गर्दै पार्टी पंक्ति राहत र उद्धारमा जुटेको बताउनुभयो। कांग्रेसले विपदसँग जुझ्न भातृ संस्थामा आबद्ध युवाको स्वयंसेवी समूह मार्फत कार्य गर्न निर्णय गरेको छ। महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा सबै भातृ संस्थाहरू प्रतिनिधिसहित पार्टी केन्द्रीय कार्यालय सानेपामा सम्पन्न बैठकले यस्तो निर्णय गरेको छ। बैठकपछि मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विपदको बेलामा राज्यको संरचना सूचना पालना गर्दै सुरक्षित रहेर अरूको सुरक्षामा सहयोग गर्न पनि पार्टी सदस्यलाई अपील गरेको बताउनु भएको छ। एमाले उपमहासचिव प्रदीप कुमार गेवालीले प्राकृतिक प्रकोपका कारणले जनधनको क्षति भएको स्थितिमा पार्टीको सबै तहका नेता कार्यकर्ता उद्धार र राहतमा जुटिरहेको बताउनुभयो। उहाँले बाढी र पहिरोमा सम्भावित जोखिमयुक्त क्षेत्रमा सुरक्षाकर्मीसँग संयमन गरेर उद्धार र राहतमा पार्टीले टोली परिचालन गरेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्र संयोजक पुष्पकमल दाहाल प्रचण्डले बाढी र पहिरोको जोखिम पूर्ण रूपमा नहटेको सबैमा उच्च सतर्कता र सावधानी अपनाउन अनुरोध गर्नुभएको छ। उहाँले पार्टीका सबै तहका संरचना उद्धार, राहत र पुनर्स्थापना कार्यमा सक्रिय गराएको बताउनु भएको छ। यस्तै दार्चुलामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। आज यहाँ बागमती प्रदेश 03001 ज 0206 नम्बरको जीप महाकाली नगरपालिका 6 को निसिल स्थित गजुराडी भन्ने ठाउँमा दुर्घटना भएको छ। दुर्घटनामा परी घाइते भएका 30 वर्षीय नरेश बहादुर पाललाई अस्पतालमा लैजाँदै गर्दा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रहरी प्रमुख नायक उपरीक्षक गौरव महतले जानकारी दिनुभएको छ। दुर्घटनामा घाइते अन्य 6 जनालाई थप उपचारका लागि धनगढी रिफर गरिएको जिल्ला अस्पताल दार्चुलाका सूचना अधिकारी डम्बर दत्त भट्टले जानकारी दिनुभएको छ। उनका अनुसार 24 वर्षीय लोकेन्द्र सिंह धामी, 28 वर्षीय पंकज पाल र 28 वर्षीय जय बहादुर पाल, 24 वर्षीय सुमन पाल, गाडी चालक 40 वर्षीय अमर सिंह धामी र 14 वर्षीय सुमन पाललाई उपचारका लागि सेती प्रादेशिक अस्पतालमा पठाइएको छ। अन्य 4 जनालाई उपचार गरी घर पठाइएको छ।